ल यो चाहिँ पार्ट 2 है। अघिको भिडियो चाहिँ त्यतिकै काट्यो, त्यही भएर चाहिँ अब यो चाहिँ पार्ट 2। हामी चाहिँ अब आइसक्रिम खाएर लाग्यो। आधा आधा पनि घुमिएको छैन, यो लेक साइड मात्रै वरिपरि घुमेको, परतिर पनि घुम्ने नै बाँकी छ। धेरै लामो भिडियो हुन्छ भनेर चाहिँ अहिले छोटो भिडियो होस् भनेर चाहिँ अब यताबाट हिँडेर घरतिर फर्किन्छौँ। मैले अघि पनि भनिहालेँ मेडस्टोन चाहिँ कसरी रहन गयो भनेर। मेडन स्टोनबाट चाहिँ मेडस्टोन भएको रहेछ। मेडन भनेको युवतीहरू, कन्याहरू, स्टोन भनेको त ढुङ्गा भइहाल्यो। उनीहरू चाहिँ पहिला यहाँ आएर जस्तै मिटिङ बस्ने गर्दो रहेछ, त्यही भएर चाहिँ मेडन स्टोन भएको रहेछ, त्यही भएर चाहिँ मेडस्टोन रहेको रहेछ। जो सबै लटरम्म रुखे रुखहरू यता लेक, हामी चाहिँ लेक साइड छौँ, लेकको छेउछाउतिर हिँड्दैछ। यहाँभित्र छिर्नु पर्ला, गुफा जस्तो देखिन्छ एकदम। भित्र तपाईँलाई शीतल, यस्तो शीतल छ कि तपाईँलाई यस्तो आनन्द फिल हुन्छ। यहाँ बस्नको लागि हेर्नु होला, घर जस्तो भइरहेछ तपाईँको। एकदम शीतल। तपाईँले यहाँभित्र छिर्दा चाहिँ तपाईँले एकदम फ्रेस महसुस गर्नु सक्नुहुनेछ, एकदम रमाइलो यहाँनिर। यो रुखको गुफादेखि चाहिँ हामी निस्क्यौँ। अब म चाहिँ निस्केर एकदम रमाइलो रहेछ त्यहाँभित्र चाहिँ। हामी अब केटाहरू बसेर चट्टे ड्रिङ्क्स बोकेर होइन मजाले म्यारिज खेल्न मिल्ने खालको ठाउँ रहेछ क्या त्यो चाहिँ। मलाई दामी लाग्यो होइन। अब हामी जान्छौँ। के भयो? एकदम दामी ठाउँ भेटेँ है केटाहरूसँग चाहिँ। अब ओ मेरो बुढीले चस्मा हराए जस्तो छ, के गर्नु? ल मेरो बुढी आउँदैछ फर्केर, चस्मा भेट्यो कि भेटेन। अब यति धेरै भुलक्कर छ कि को कसको बुढी जस्तो छ हौ भुलक्कर साथीहरू। चस्मा हराएर आउँदैछिन्, अब के गर्नु, चस्मा भेटिएन जस्तो छ। भेट्यौ? कहाँ छोडेको थियो अनि? हँ, कहाँ छोडेको रहेछ भनेको?
तपाईँको गोजीमा छ?
कहाँ?
गोजीमा।
कुन गोजीमा? भेटेन? के भन्छ? ल साथी, मेरो साथी मेरो बुढी आइपुग्यो, चस्मा हराएर रहेछ। को कसको बुढी यस्तो भुलक्कर छ हेर्नै, तपाईँहरूको पनि भुलक्कर छ भने चाहिँ बुढी कमेन्ट गर्नु होला मलाई। सामान हराएर हराएर के गर्नु, एकदम बुद्धि छैन। हेर्नु मलाई के गर्दैछ, बचाऊ यहाँ पब्लिक। खत्तम बनाउने हो मलाई त यो बुढीले, खत्तम। मेरो बुढी एकदम के भन्नु दिमागै नभएको के के हो के हो। मैले अस्ति 150 पाउन्डमा किनिदिएको चस्मा अहिले हराइहालेछ। अब यहाँ भिडियो बनाउन निस्केको मोटपाकतिर 150 पाउन्डको चस्मा त स्वाहा बनाइहाल्यो मेरो बुढीले। फेरि अब अघिको ठाउँमा फर्किँदैछौँ हामी।
यहाँ हेऱ्यौ तिमीले? अनि कहाँ चाहिँ राख्यौ त अनि तिमीले? मान्छे नै छैन रहेछ। यो मान्छे थिएन अघि? थिएन? के गर्नु साथी हो, बुढी भुलक्कर पाएपछि यस्तै हुन्छ। कहाँ गयो त चस्मा? कता कता? तिमीले अघि आइसक्रिम लगाउँदा चस्मा लगाइरहेको थियौ? थिएन? मतलब पर बसेको ठाउँमा? हँ? भनेपछि यसो गरौँ, अब यताबाट घुमेर जाउँ, यसरी घुमेर त्यो ठाउँ जानुपर्छ। औ अब त्यो भेट्छ कि भेट्दैन? अब के गर्नु साथीहरू, बिजोग छ हौ। यस्तो भुलक्कर बुढी पाएपछि एउटा सानो बोकेर हिँड्छ, कहाँ हराउँछ हराउँछ। ऊ मेरो बुढी, कमेन्ट गर्नु केटीहरू को को छ यस्तो, जता घुम्नु गयो त्यता सामान हराउने। एउटा चस्मा बोक्नु सक्दैन अनि सानो। झन्डै राम्रो भयो। अर्को चस्मा लिएको, अर्को चस्मा लिएको भए नि हराउने थिइस् तैँले। हामी फेरि लाग्यो, फेरि फर्केर आइयो। यो चाहिँ अघि मैले देखाएको ठाउँ, यो रुखभित्र चाहिँ दामी ठाउँ रहेछ। केटाहरू मिलेर मजाले दारू सारू बोकेर तास म्यारिज हान्ने ठाउँ चाहिँ एकदम दामी लाग्यो मलाई। हामी लगभग अब आधा जति चाहिँ यो लेक साइडतिर छेउछेउतिर चाहिँ अब लगभग घुमिसक्यौँ हामी। अब हामी यस्तो एक राउन्ड लगाएर चाहिँ फर्किन्छौँ। मेरो बुढी पर आउँदैछ, लाठी सामानहरू पनि के गर्नु, दिमाग नभएपछि यस्तै हुँदो रहेछ। अनि यो छोरी मान्छेहरूको खासै दिमाग हुँदैन कि के हो। सेल्फी हान्दै बसिरहेको छ मेरो बुढी यतै। यस्तो छ पारा अब। ओ गोथी छिटो इष्टको टच इष्टको काटी किन छोरोलाई भोटो, गरिबको कर्म रहेछ। भुइँसम्मै टेके मैले तिमी टेक्नु थोरी, हालेर काँधे कुरी। हामी फेरि त्यस्तै त्यस्तै ठाउँमा तास खेल्ने ठाउँमा आइपुग्यौँ। यो पनि जस राम्रो रहेछ, आएर म्यारिज हान्नुको लागि चाहिँ दामी रहेछ। मलाई देखेर हाँसे तर्सिँदै गयो। ठ्याक्क केटा हो, दारू सारू बोकेर आऊ है म्यारिज हान्नु। यो पनि दामी रहेछ म्यारिज हान्नुको लागि केटा हो, त्यो दामी ठिक लाग्यो यहाँनिर। यो बुढीहरूलाई पनि कोही कोहीलाई चाहिँ महँगो महँगो सामान किनिदिनु हुँदैन रहेछ। मोबाइल आइफोन 15 किनिदियो, त्यो पनि फुटाएको छ, चस्मा किन्यो त्यो पनि हराएको छ, जतन गर्ने होइन, जताततै फ्याँक्दो। के भन्नु, यसरी कसरी उन्नति लाग्ने हो, गाह्रो छ। बल्ल बल्ल अलिअलि कमाएको जमाएको पैसाहरूले सामान किन्यो, फुटाउने हराउने गरेपछि के पो लाग्ने हो। युकेमा काम गरो, खायो, खर्च गरो, त्यति नै सकिने भयो। जस एउटा कुरा चाहिँ खुसी लाग्यो, मजाले तास खेल्नको लागि चाहिँ ठाउँ चाहिँ पत्ता लगाइयो। मेरो बुढीको फेरि नाटक, घाममा हिँड्न नआउने यो छोरी मान्छेहरू, घामदेखि डराउने छोरी मान्छेहरू को को छ कमेन्ट गर्नु यहाँनिर। एउटा हिन्दीमा उखान छ नि, भगवान ने मुझे क्या दिया, न कला दिया न गला दिया, 2 किलो का वो दे दिया। वैसे यस्तै छ जिन्दगी। जोस घाम लागे पनि रमाइलो छ साथीहरू, घाम लागे पनि जस, तर शीतल भने चाहिँ छ। जस रमाइलो। हिजो राति सुत्यो, हिजो राति 12 बजे काम सक्यो, 2 बजे सुत्यो।
11:30मा झ्याप्प उठ्यो, 9 घन्टा 9.5 घन्टा सुतेपछि एकदम फ्रेस भइएको छ। धेरै पछि मजाले सुत्नु पाएको भनेको चाहिँ हो। विदेशमा यस्तै हुन्छ, घरि उठ्ने घरि के, त्यस्तोले गर्दाखेरि चाहिँ कहाँ हरायो मेरो बुढी फेरि। घरमा बस्यो भने घुम्न जाऊँ भन्छ, घुम्नु आयो भने घर जाऊँ भन्छ। के गर्नु, गाह्रो छ हौ बुढाहरूलाई पनि। मेरो विचित्रको बुढी अब हेर न, लसङ लसङ हिँड्दैछ, नसकिने हो म त यार। अब यहाँ भ्लग बनाएको यहाँनिर यो पनि कम्प्लिटै नहोला जस्तो, टाइमै त्यत्तिकै जाने भयो। न यता न उता, अब कस्तो नसकिने हो। आज चाहिँ रिभर साइड मात्रै जानु पर्ला जस्तो, यो लेक साइड मात्रै जानु पर्ला आज चाहिँ। धेरै टाइम छ जस्तो लागेन। डेन्जर डिप वाटर खतरा छ, यहाँभित्र त जान मनाइ छ। 6 फिटको गहिराइ हो यो लेक चाहिँ। यस्तो भित्रभित्र कुनै कुनै ठाउँहरूमा यस्तो रमाइलो हुन्छ कि यस्तो तपाईँहरूको वाकिङको लागि चाहिँ यस्तो मजा रमाइलो एडभेन्चर। यसरी जङ्गलभित्र शीतल तपाईँको यस रमाइलो हुन्छ। यसरी गएर यसरी छेउ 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 छेउतिर यस्तो छेउतिर यहाँ झ्याप्पै यसरी यसरी गयो भने अघि मैले तपाईँलाई देखाएको तास खेल्ने हाम्रो अड्डा देखिन्छ त्यहाँ चाहिँ। अब फर्क्यौँ हामी, त्यतातिर नजाऊँ। आयो मेरो गोथी बुढी, एकदम स्लो, कछुवाबाट छिटो हिँड्छ होला। हाँस्नु पनि बोलाउँदैछ। नेपालमा भएदेखिको केटाहरूले सितन बनाएर खाइसक्छ, विदेश पऱ्यो बिचराहरूको जिन्दगी रमाइलो छ। सानो बच्चा पनि रहेछ। ओ गोथी आउनु हौ छिटो, कति ढिलो हिँडेको?
सानो के रहेछ? What is this? यताबाट पनि जान सकिन्छ साथीहरू, एकदम यो चाहिँ ठुलो ठाउँ छ र उता पनि जान सकिन्छ, यताबाट पनि अर्को बाटो छ। तर हाम्रो चाहिँ अब चस्मा हराएकोले गर्दा हामी चाहिँ अघिकै बाटो फर्किनेछौँ। यो लेक साइडतिर छेउछेउतिर जानेछौँ हामी चाहिँ। जानु त अझ धेरै नै मन थियो, धेरै ठाउँ घुम्न मन थियो, के गर्नु समयले परिस्थितिले अर्कै मोड लियो। हामी जाने।
I was and then them flies. And I was worried when he goes to the water, be that slimy stuff, and then you'll be falling. Aaron so do it. He would have done it. Oh, Bryce sent me about
शीतल हावा, सरर शीतल हावा, फ्रेस फ्रेस एयर छ साथीहरू। आज वेदर राम्रो छ, घाम पनि हल्का लागेको छ, त्यति साह्रो चिरिक्क घाम लागेको छैन। यहाँ पनि शीतल छ एकदम रमाइलो, त्यहाँ देख्नुहुन्छ। फेरि मेरो बुढीको पारा त्यही हो, फेरि ढिलो न ढिलो ढिलो न ढिलो, कतिखेर हो आइपुग्ने, आउँदै आउँदैन। त्यो पर यसो फेरि के गर्नु, नसकिने पर्यो, गाह्रो छ जिन्दगी। जाने चाहिँ मलाई यो साइड मन परेको थियो, तर हामी त्यता जाँदैनौँ, अब यता चाहिँ मोड्नु पर्यो, किनभने चस्मा हराएकोले गर्दा चस्मा खोज्न जाँदैछौँ हामी। फाइनली मेरो बुढी आइपुग्यो। 150 पाउन्डको चस्मा हराएर मोबाइल पनि फुटाएको छ। म तपाईँहरूलाई देखाइदिन्छु मेरो युट्युबमा, मेरो के अरे टिकटकमा हेर्नु होला।